आज कसले के बोले?
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्। अर्को महत्त्वपूर्ण विषय उठाउन चाहन्छु सम्माननीय सभामुख महोदय, देश आज जलवायुको सङ्कटको चपेटामा छ। एकतिर रसुवा लगायतका पहाडी क्षेत्रहरूमा आकाशको पानीको कारण बाढी पहिरो, ठुलो जनधनको क्षति र बाटो पुल पुलेसो भत्किएको अवस्था छ। अर्कोतर्फ मध्य प्रदेश जस्तो तराई क्षेत्रमा वर्षा नहुँदा किसानहरू मल सिँचाइ र आकाशे पानीको अभावमा रोइराखेको छन्। मेरो निर्वाचन क्षेत्र मात्र होइन, सम्पूर्ण मधेसमा शुद्ध खानेपानीको हाहाकार छ। जनतामा प्यासले छटपटाइरहेका छन्, सरकार भने मौन छन्। आजको जलवायु परिवर्तनले देखाएको यो दुवै विपरीत चरित्र, एकतिर डुबान अर्कोतिर सुक्खा हो। हाम्रो योजना नीतिगत प्राथमिकता र तत्काल राहत व्यवस्थाप्रति प्रश्न उठ्नुपर्छ। म सरकारसँग आग्रह गर्दछु, जलवायुको सङ्कटको दीर्घकालीन रणनीति।
नाजी मिनिस्टर हुनुहुन्छ उहाँ, नाजी प्रोपोगान्डाको मिनिस्टर ले विश्वास गर्थे कि झुट बारम्बार दोहोऱ्यायो भने सत्य जस्तो देखिन्छ। एवं रीतले यो संसदमा नयाँ अनुहारहरू कडा परिश्रम गरिरहनु भएको छ। 1945मा लेबर सांसद बेसी ब्राडकले विन्स्टन चर्चिललाई भन्नुभएको थियो कि तपाईँ मत्त हुनुहुन्छ। त्यसपछि प्रतिवादमा तत्कालै चर्चिलले भनेका थिए, तपाईँ र म्याडम तपाईँ कुरूप हुनुहुन्छ, म भोलि सोबर हुनेछु, तपाईँ कुरूपै रहनुहुनेछ। यस्तै यो संसदमा यस्तो हरकतहरू कुरूपहरूले देखाउन खोजेको हो कि भन्ने मलाई लागेको छ। तपाईँहरूले हद आक्रमण प्रयास गर्नुभएको छ, मूलत काङ्ग्रेसमाथि। यसकारण पनि तपाईँहरू प्रतिगामी गैर प्रजातान्त्रिक हो। घरमा चालक शम्भु दिलबहादुर थापाको रहस्यमय मृत्यु भयो, शालिग्राम पुडासैनीले दुरुत्साहनमा मर्नु पर्यो। यी घटनाहरू निरूपण भयो भन्न सकिँदैन। प्राकृतिक विपत्तिका बेला राष्ट्र एकजुट हुनुपर्ने सम्मानित अदालतको आदेश अवज्ञा गर्दै हस्ताक्षरहरूले संसदमा के बोल्नुभयो भने, संसदमा पनि सारा पत्रकारहरू, सारा छापाहरूलाई विरुद्धमा, उहाँहरूको विरुद्धमा तपाईँहरूले चाहिँ एउटा स्टेटमेन्ट जारी गर्नुभयो। प्रेस स्वतन्त्रताको विरुद्धमा तपाईँहरूले विज्ञप्ति जारी गर्नुभएको छ। जो बोल्छ उसैको हालत ढाकाराम र मुकुल जस्तो भइदिन्छ। अनि तपाईँहरू हामीलाई लोकतन्त्र र कानुनी शासन सिकाउनुहुन्छ। रासोपा प्रचारबाजीले भरिएको पार्टी हो भन्न नपरोस्, तपाईँहरू फोकाहरू हुन् भन्न नपरोस्, ऐतिहासिक योगदानमाथि धब्बा लगाउने प्रयास नगर्नुहोस्। पहिले तपाईँले आफ्ना दागहरू सफा गर्नुहोस्। तपाईँ नपग्लँदै मलाई कुनै मौका मिलेमा कडा परिश्रम गरेर तपाईँको प्रतिवाद म आफै गर्न सक्नेछु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, यही असार 30 गते बागलुङ ताराखोलादेखि गलकोट हटिया जाँदै गरेको बोलेरो पिकअप दुर्घटना हुँदा प्रतीक श्रीस लगायतका यात्रुहरू गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारको यथोचित प्रबन्ध मिलाउनको निम्ति नेपाल सरकारसँग म जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, घुस लेनदेनको विषयमा केही माननीय मन्त्रीजीहरूको अडियो सार्वजनिक भएको छ। प्रधानमन्त्री केपीजी हुँदैखेरि गोकुल बास्कोटाजीले यस्तै कुरा सार्वजनिक हुँदाखेरि राजीनामा दिनुभएको थियो। दुनियाँ अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, हामी भ्रष्टाचार गर्दैनौँ, यो भनाइ सम्माननीय प्रधानमन्त्रीज्यूको हो। सम्माननीय सभामुख महोदय, शून्य सहनशीलता कहाँ छ? भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता कहाँ छ? सम्माननीय सभामुख महोदय, लोकतन्त्रको इमानी शासन प्रणाली कहाँ छ? नैतिक मानक मूल्य र मान्यताको प्रतिबद्धता कहाँ छ? जसले जे मन लाग्यो त्यही गर्ने, आफ्नो मान्छे भएपछि जसो गरे पनि हुने, यही हो लोकतन्त्र, लोकतान्त्रिक संस्कार र संस्कृति। सम्माननीय सभामुख महोदय, हामी ग्रे लिस्टमा छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट निकै नेगेटिभ छ। खोइ सरकारको भ्रष्टाचार नियन्त्रण सम्बन्धी स्पष्ट धारणा सम्माननीय सभामुख महोदय? त्यसकारण तत्काल जनताले थाहा पाउने गरी माननीय मन्त्रीजीहरूको बारेमा आएका कुराहरू के हुन्, सम्माननीय प्रधानमन्त्रीले जनताले थाहा पाउने गरी जवाब दिनको निम्ति म माग गर्दछु। धन्यवाद।
मान्य 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सभामुख महोदय, कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त। चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन सभामुख महोदय। यसको प्रतिवाद हुन्छ र हामी संसदबाट पनि विरोध गरिराखेका छौँ र आवश्यक पऱ्यो भने सडकबाट पनि यसको प्रतिवाद गरिन्छ। हामीले भिजिट भिसा प्रकरणमा निरन्तर रूपमा दुई महत्त्वपूर्ण राजनैतिक दलहरूले विरोधमा आवाज उठाइराखेका छौँ। यसको गलत व्याख्या नगरियोस्। भिजिट भिसामा जाने मानिसको विरोध गरिएको होइन। विदेश जाँदाखेरि मानिसहरू भिजिट भिसामै जाने हो, तर भिजिट भिसाको नाममा भिजिट भिसामा जाने मानिसहरूबाट योजनाबद्ध ढङ्गले जुन प्रकारको रकम असुली गरिराखिएको छ र बेरोजगार युवाहरूको रोजगारी खोज्ने, अवसर खोज्ने जुन चाहनामाथि कमाउने धन्दा सरकारको तर्फबाट सुनियोजित रूपमा सञ्चालन गरिएको छ, त्यसको हामीले विरोध गरेको हो। र म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अझ विशेष गरेर सभामुखको म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनैतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ। त्यसकारणले सभामुखले पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई सम्बोधन गराउने प्रयत्न गर्नु पर्यो। कुनै पनि जनताको आवाजलाई।
जोसेफ गोएबल्सले, नाजी मिनिस्टर हुनुहुन्छ उहाँ, नाजी प्रोपोगान्डाको मिनिस्टर, ले विश्वास गर्थे कि झुट बारम्बार दोहोऱ्याए।
मान्य सदस्य अशोक कुमार चौधरीलाई के कुरा राख्नलाई उठ्नु भएको छ? सबै मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। 2 मिनटभित्र आफ्नो कुरा राख्न म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, के सत्ता संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो वा यो सुनियोजित षड्यन्त्र हो? यो प्रश्न अब जनताले सोध्न थालेका छन्। मानव तस्करी विरुद्ध हामीले यस सम्मानित सदनमा 47 दिनदेखि आवाज उठाउँदै आएका छौँ। यो विषय अब सडकमा छ, नागरिक समाजमा छ, सञ्चार माध्यमहरूमा छ र स्पेनको सोभियामा भएको पछिल्लो घटनाले अझ यो अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने प्रमाणित गरिरहेको छ। मानव तस्करी र भ्रष्टाचार यति ठुलो आकारमा सरकारी षड्यन्त्रको साटगाँठ बिना सम्भव हुँदैन सभामुख महोदय। यसलाई कास्की मालपोत कार्यालय र भूमि आयोगमा सरुवा थमुती घुसडिल मिलेमतो र मन्त्रीहरूको आरोप प्रत्यारोपले पनि पुष्टि गर्छ। सभामुख महोदय, यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो। निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीहरूलाई कुर्सी, यो अन्याय होइन र सभामुख महोदय? प्रधानमन्त्रीज्यू, शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो? सदनले यसको जवाब मागिरहेको छ। दुई तिहाईको बलमा शासन गर्ने सरकारले आफ्ना मन्त्रीहरूलाई कानुनभन्दा माथि राख्न मिल्छ? गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, सङ्घीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस् सभामुख महोदय। सभामुख महोदय, संसारका लोकतान्त्रिक संसदीय अभ्यासमा एउटा मान्यता छ कि जब प्रतिपक्ष उभिन्छ संसद अवरोध भएको मानिन्छ।
यो मेरो व्यक्तिगत भनाइ होइन। यही सदनमा रहँदा अहिलेका गृहमन्त्रीज्यूले प्रतिपक्षको हैसियतमा त्यही कुरा राख्नुभएको थियो, यो रेकर्डमा पनि छ। तर यहाँ 47 दिनदेखि प्रतिपक्ष उभिरहँदा पनि सरकारले देखेको छैन। म सम्माननीय सभामुखज्यूले पनि सदन सुचारू गरिराख्नु भएकै छ। प्रतिपक्षमा उभिरहे पनि भाषण भूषण हुनु हुँदैन, यो नौलो हुँदैछ सभामुख महोदय। यो संसद।
मान्य सदस्य राजेन्द्र प्रसाद लिङ्गदेन 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सभामुख महोदय, कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनता।
किनभने हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईँहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ। यही अठोटका साथ हामीले सबभन्दा पहिला अरूलाई आरोप लगाएनौँ, हामीले आफ्नै आत्मालोचनाबाट सुरु, हामी कहाँ चुक्यौँ, हामी आफ्नो विचारलाई दृढताको साथ जनतामा लान कहाँ चुक्यौँ, हाम्रो वर्ग, हाम्रो समुदायसँगको सम्बन्धमा हामीले त्यसलाई परिचालन गर्न कहाँ चुक्यौँ, ती हजारौँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेलनेल भएका जनयुद्ध जनआन्दोलनका ती तमाम परिवारसँगको सम्बन्धलाई सुदृढ गर्न कहाँ चुक्यौँ, कहीँ न कहीँ हामीले गल्ती गऱ्यौँ भन्ने हामीले आत्मसमीक्षा गरेपछि नै सुरु भएको तराई मधेस हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान यहाँहरू सबैले देख्नु भएको छ। तपाईँहरूले मध्य पहाडी लोकमार्गको अभियान पनि देख्नु भएको छ। बैतडीबाट डडेलधुरा हुँदै कास्कीसम्म आएर रोकिएको छ र हामी छिटै त्यसलाई 5 थरसम्म पुर्याउँदैछौँ। यो कुनै पार्टीको एउटा होइन, आत्मसमीक्षाको परिणाम हो र त्यही कुरा हामी जनतालाई भन्दै गएका छौँ। म प्रतिपक्षी दलको नेताको हैसियतले फेरि जोड दिएर के भन्न चाहन्छु भने लाखौँ जनताले यसै गणतन्त्र मार्फत सुन्दर र उन्नत राष्ट्रको सपना पुरा गर्न चाहेका छन्।
अहिलेको समय यस्तो भइरहेको छ, निरोगी हुन सम्भवै नहुने अवस्था देखिया छ। यस स्थितिमा सुधार गर्नुपर्दछ। खानपिनमा ध्यान दिनु पर्यो, काममा ध्यान दिनु पर्यो, आराममा ध्यान दिनु पर्यो। तिनवटा कुराको सन्तुलन हुनु पर्यो। खानपिन स्वस्थ हुनु पर्यो, स्वास्थ्यका लागि खाना हुनु पर्यो, अर्ग्यानिक भन्छौँ नि हामी, स्वास्थ्यलाई नोक्सान नगर्ने अर्ग्यानिक खाना हुनु पर्यो। र काम गरेन र अल्छी भयो भने खाना पच्दैन, अजीर्णको रोग भन्ने हुन्छ, त्यो लाग्न थाल्छ। खाना पच्दैन, खाना मिठो लाग्दैन, भोक लाग्दैन। त्यसकारण खाना पचाउनका लागि, पाचन प्रणाली ठिक राख्नका लागि काम गरेको हुनुपर्छ, काम गर्नै पर्छ। यो प्रकृतिको नियम हो। त्यसकारण व्यायाममा ध्यान दिनुहोला। डाक्टर साहबहरूलाई पनि मेरो सुझाव छ, अरूको उपचार मात्रै गर्ने होइन, आफै बिरामी परिने खतराबाट जोगिन व्यायाममा ध्यान दिनुहोला। जुरुक्क उठ्यो बिरामी, सुत्ने बेलासम्म बिरामी, फेरि डाक्टर कलनमा जति बेला पनि उठेर जानुपर्ने, कलन नभए पनि कल त आइहाल्छ, त्यसमा पनि ध्यान दिनुपर्ने। र त्यसो भएर डाक्टरहरूले आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुहोला।
यहाँहरूको समक्ष ESS भवन हस्तान्तरण मतलब टियु शिक्षण अस्पताललाई हस्तान्तरण गर्न पाउँदा हामी ज्यादै नै हर्षित छौँ र यस टियु शिक्षण अस्पतालमा हामीलाई 2068 सालमा डाक्टर अरुण सायमीज्यूले इमर्जेन्सी भवनको खाँचो छ, बनाइदिनुहुन्छ भनेर उहाँले सोध्नुभयो र हामीले पनि बनाउनु मिल्छ भन्ने उहाँलाई कुरा राख्दा मिल्छ, किन मिल्दैन, एउटा नेपाली व्यवसायीले चाहिँ भवन बनाउनु मिल्छ भन्ने उहाँले भन्नुभयो। र 2068 सालमा हामीले हाम्रो स्वर्गीय बुवा वृषबहादुर गुरुङ र स्वर्गीय मुवा धनमाया गुरुङको स्मृतिमा रु 10 करोडको लागतमा हामीले बनाएर त्रिवि शिक्षण अस्पताल हस्तान्तरण गर्न हामीले सफल भयौँ। यसको लागि त्रिवि शिक्षण अस्पताल महाराजका परिवारलाई हामी हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ।
महाधिवेशनको वर्षमा हामी छौँ। महाधिवेशनतर्फ मैले आरोप लगाएको होइन, मैले आश्चर्य प्रकट गरेको हो। पार्टीको ध्यान कता छ? महाधिवेशनको प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। यो महाधिवेशनको वर्ष हो। पार्टी विधानले चौथो वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने किटानी व्यवस्था गरेको छ। तर यो 4 वर्षभित्र हामीले के के गर्यौँ? हामीले नवीकरणको काम सक्यौँ, सूचनामाथि सूचना आइरहेको छ। असार 15 को सूचना थियो, असोजको सूचना छ। हामीलाई थाहा छ यो सूचना फेरि लम्बिनेवाला छ, फेरि अर्को सूचना आउनेवाला छ। सरकारमा साथीहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ। देशमा सङ्कट छैन, अन्य कुनै आपद विपद छैन। देश एउटा सामान्य अवस्थाबाट अगाडि बढिराखेको बेलामा हामीले सम्पूर्ण ध्यान महाधिवेशनमा लगाउनु पर्नेमा हामीले महाधिवेशनमा लगाइराखेका छैनौँ। हाम्रो ध्यान कता छ हामीलाई थाहा छैन। आदरणीय साथीहरू, हाम्रो पार्टीको सम्पूर्ण तागत, केन्द्रीय समितिको सम्पूर्ण तागत, 8,72,000 क्रियाशील सदस्यको सम्पूर्ण तागत लगाएर हामीले हाम्रो बुद्धिले, सुझबुझले, हाम्रो योग्यताले, हाम्रो आवश्यकताले समयमै महाधिवेशन गरेर 84को आम निर्वाचनतर्फ हामीले आफूलाई केन्द्रित गर्नुपर्ने, लक्षित गर्नुपर्नेमा हामीले त्यो काम गरिराखेका छैनौँ। किन गरिराखेका छैनौँ? इतिहासले भोलि प्रश्न गर्ला, भोलि आउने पुस्ताले त्यसको जवाब पनि खोज्ला। आदरणीय साथीहरू, अर्को कुरा, 84को निर्वाचन हाम्रा लागि इतिहासकै सङ्कटपूर्ण हुनेवाला छ। हामीले सुनिरहेका छौँ नेपालका कम्युनिस्टहरू युनिफिकेसन गर्ने, एउटा चाहिने बृहत दायरामा समेटिने र सिङ्गो कम्युनिस्ट पार्टी बनाएर, ठुलो कम्युनिस्ट पार्टी बनाएर नेपाली कङ्ग्रेसमाथि जाइ लाग्ने तयारीमा छन्। यता अर्कातिर परम्परावादी शक्तिहरू राजालाई ल्याउने, संवैधानिक राजाको नाममा राजालाई पुनर्स्थापना गर्ने शक्तिहरू, परम्परागत शक्तिहरू सक्रिय भएर सडकमा र सदनमा सङ्घर्ष गरिराखेका छन्। वास्तवमा नेपालमा राजनीतिक स्थिरता नचाहने तागतहरू घरभित्रबाट घर बाहिरबाट नेपालको राजनीतिलाई अस्थिर बनाउन खोजिराखेका छन्।
हामीहरूले ऊर्जा क्षेत्रको विकासलाई लामो समयदेखि काम गर्दै आएको भए तापनि अपेक्षा गरे अनुसारको निर्माणको गति सुस्त भएकै देखिन्छ। विगत लामो समय यसको विकास निर्माण कानुनका अभावका कारण र आवश्यकताका आधारमा पनि यसको उत्पादन कमजोरी नै रहेको देखिन्छ। तर 10-12 वर्ष यता आएपछि हेर्ने हो भने अहिले हामीहरूले 3500 मेगावाट विद्युत चाहिँ उत्पादन गरिसकेका छौँ। झन्डै 11,000 मेगावाट विद्युत चाहिँ उत्पादनको चरणमा भएको कुरा म निवेदन गर्न चाहन्छु। र यो बर्खायाम र सुक्खायामको विषयलाई हाम्रो विद्युतको उत्पादन पश्चात उपभोग गर्ने विषयलाई पनि निर्यात गरेर सन्तुलनमा ल्याइने र हामीलाई हिउँदमा चाहिने विद्युत आफैले परिपूर्ति गर्न सक्ने गरीको कार्यहरू गरिराखेको, रिजर्भोयरहरूलाई पुनः अगाडि बढाइराखिएको र मिक्स इनर्जीमा गएर यसलाई कार्य सञ्चालन गरेको र आउने हिउँदमा अझै पनि हामीहरूले केही थोरै मात्रामा आयात गर्छौँ। र
khabarcenter.com सबै खबर एकै ठाउँमा।